रेडियो पावर, घटना विषयको सशक्त संवाद।
विष्णु लुइटेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
सर्वप्रथम चाहिँ उपसभामुख इन्दिरा राणा मगर असम्बन्धित व्यक्तिहरूलाई अमेरिका लानका लागि पत्र लेखेको, सचिवालयले त्यो लेटर हेड र छापहरू दुरुपयोग गरेको लगायतका विषय लगाएर उहाँलाई मानव तस्करीसम्मको आक्षेप लगाउँदै राजीनामा दिनका लागि चर्को रूपमा सदनमा बहस भइरहेको छ, प्रश्न उठेको छ। नभए उहाँलाई महाभियोग भए पनि लगाउने भनेर सरकारले तयारी गर्यो भनेर स्वयं रासोपा र विपक्षी दलहरूले यसको चर्को विरोध गरेका छन्। यो राजनीतिक विषय मात्रै हो कि यो कुनै वैधानिक, कानुनी, संवैधानिक, नैतिक विषय हो?
धन्यवाद भूपालजी। यहाँले भने जस्तो अहिले उपसभामुखलाई अन्तिममा राजीनामा नदिएको खण्डमा अन्तिममा महाभियोग पनि लगाउने भनेर जुन किसिमको एउटा आवाज आइरहेको छ, यो सन्दर्भमा वास्तवमा योभन्दा अगाडि पनि मिडियामा धेरै कुराहरू आएका थिए। उपसभामुख जस्तो गरिमामय पदमा रहेर आचरण विरुद्धको काम गर्नु हुँदैन, त्यो संवैधानिक प्रावधान हो, कानुनी प्रावधान हो र स्वयं व्यक्तिको नैतिक प्रावधान पनि हो, स्वयं महसुस गर्ने विषय पनि हो। यद्यपि त्यो कुरा अथवा जबसम्म प्रमाणित हुँदैन, प्रमाणित नभएसम्म कुनै पनि व्यक्ति दोषी हुन सक्दैन। उहाँले पनि उपसभामुखले पनि योभन्दा अगाडि विभिन्न मिडियामा आएको समाचारहरूलाई लक्षित गर्दै आफ्नो बचाउ गर्ने काम गर्नुभएको छ। अब यति एउटा कुनै व्यक्तिलाई कहीँ अमेरिका जान अथवा विदेश जानको लागि एउटा सिम्पल सिफारिस गरेको आधारमा मात्रै, त्यो सिफारिसको आधारमा त्यो स्वयं व्यक्ति सम्बन्धित डेस्टिनेसन अथवा ठाउँमा पुग्यो पुगेन, पुग्यो भने पनि त्यसले के गल्ती गर्यो, कसुर गर्यो, यो कुराहरू यतापट्टि नहेरिकन एउटा सामान्य सिफारिस गर्यो भनेकै आधारमा त्यो सिफारिस गरेको हो होइन, यो सबै कुराहरूलाई निर्क्यौल नगरिकन अहिले नै महाभियोग जस्तो गम्भीर प्रकृतिको चाहिँ सजाय, त्यो पनि सजाय हो, सजाय गर्ने अवस्था उपसभामुखलाई म चाहिँ देख्दिनँ।
हजुर,
यो राजनीतिक कुराहरू अब दलीय सिस्टममा कुनै पनि एउटा सानो कुरा कसैले, कुनै नेताले अथवा कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले कुनै पनि सानो गल्ती गर्नु हुँदैन, गल्ती नै गर्नु हुँदैन। त्यो गरिहाल्यो भने पनि उसलाई यी यस्तै कुराहरूबाट सचेत गराएर आइन्दाका अबका दिनहरूमा सम्बन्धित व्यक्ति र त्योभन्दा बाहेकका अन्य कुनै पनि व्यक्ति जो सार्वजनिक पद धारण गरेका छन् अथवा राजनीतिक लिडरसिपमा छन् भने ती व्यक्तिहरूलाई पनि एउटा सचेतना होस् भन्ने किसिमले पनि उहाँको विरोध आएको हुन सक्छ।
भनेपछि यो त्यो महाभियोग नै लगाएर अहिले हटाइहाल्नु पर्ने विषय छैन, किनकि यो आरोप मात्रै छ, प्रमाणित नभइसकेको हुनाले।
सही कुरो, यो अहिले आरोप मात्रै छ, यो हो होइन भन्ने कुरो आफैमा प्रमाणित पनि भएको छैन। आरोप कुनै पनि व्यक्ति उप कुनै पनि विषयको आरोप लाग्दैमा त्यो आरोप लागेकै आधारमा उसले पद छोड्नुपर्ने अथवा उसलाई त्यही आधारमा महाभियोग लगाउनु पर्ने लगायतको विषय चाहिँ हुन सक्दैन। किन कानुनी शासनमा कानुन बमोजिम ड्यु प्रोसेस अफ ललाई चाहिँ सबैले पालना गर्नुपर्छ, मान्नुपर्छ भन्ने एउटा खालि यति मात्रै हो, नैतिकताको क्वेसन भनेर उठाइएको छ।
न्याय परिषदमा एउटा आक्षेप चाहिँ यो विपक्षी दलहरूले के लगाइरहेका छन् भने न्याय परिषदमा बहुमत पुर्याउन नदिनका लागि यो भयो, उहाँलाई हटाउने चालबाजी सुरु भएको छ भनेर जो आक्षेप लगाइरहेका छन् नि, त्यहाँ त कुनै दम देखिन्छ?
हजुर, अब यस्तो छ, धमिलो पानीमा माछा मार्नेहरू धेरै उत्साहित हुन्छन्। अब जहाँ जहाँ धमिलो पानी छ त्यहाँ माछा मार्न सकिन्छ कि भनेर विभिन्न एङ्गलबाट विभिन्न व्यक्तिहरूले, विभिन्न शक्तिहरूले आफ्नो तरिकाले व्याख्या र चाहिँ त्यसको प्रयोग गर्न चाहन्छन्। यो त्यसमा सत्यता छ जस्तो मलाई लाग्दैन।
न्याय परिषदको फेरि बहुमत र अल्पमतको खेल त तपाईँहरूका लागि पनि टाउको दुखाइको विषय छ क्या। फेरि अस्ति भर्खर न्याय परिषदको सचिवालय तपाईँहरूले घेराउ गर्नुभयो, गत वर्षको असोजमा भएको नियमावली संशोधन, त्यस पछाडि 72-73 जना त न्यायाधीश नै नियुक्त भइसकेका थिए, त्यतिन्जेल टाउको नदुखेको, यो बेला तपाईँहरूलाई पनि भाग चाहिएको जस्तो आभास हुन्थ्यो।
हो, सही कुरो। एक वर्ष अगाडि नै न्याय परिषदको नियमावली संशोधन भएको कुरा यो सत्य कुरा हो। यद्यपि नेपाल बार एसोसिएसनले त्यो नियमावली गलत छ, नियमावली संशोधन हुनुपर्छ भनेर विभिन्न चरणमा आन्दोलनहरू राख्यो, आन्दोलनहरू गर्दै आयो, माग राख्दै आयो, आफ्ना विचारहरू अभिव्यक्त गर्दै आयो। ल केही नलागेर अन्तिममा सम्मानित सर्वोच्च अदालत समक्ष त्यो नियमावली गैर संवैधानिक छ, गैर कानुनी छ, कानुन विपरीत छ, समानताको हकभन्दा विपरीत छ, त्यसकारणले त्यो बदर गरी पाऊँ भनेर सर्वोच्च अदालतमा त्यो बदरको लागि त्यसमा पनि निवेदन गरियो सर्वोच्च अदालतमा। सर्वोच्च अदालतमा गरेपछि न्याय परिषदको अगुवा व्यक्ति सर्वोच्चको प्रधान न्यायाधीश हुनुहुन्छ र अर्को सदस्य सर्वोच्च अदालतकै अर्को वरिष्ठतम न्यायाधीश हुनुहुन्छ। सर्वोच्च अदालतको न्यायाधीश अध्यक्ष रहेको न्याय परिषदले संशोधन गरेको नियमावलीलाई त्यही सर्वोच्च अदालतले बदर गर्न चाहेन, बदर गरेन र त्यो नियमावली अन्तिम भएर रहेको अवस्था छ। संवैधानिक र कानुनी रूपमा त्यो नियमावली वैधानिक भएर बसेको जतिसुकै बारको र कानुन व्यवसायीको अन्य स्टेक होल्डरहरूको चर्को विरोध भए तापनि त्यो नियमावली अहिले कानुनी रूपमा यथावत कायम भएको अवस्था छ। नियमावली संशोधन नगरी चाहिँ न्यायाधीशहरू नियुक्ति गर्नुहुन्न, यसमा असमानता भयो। क्याडर जज र कानुन व्यवसायी तर्फबाट जाने जजहरूमा भिन्नता भयो, असमानता भयो। त्यसकारणले त्यो चाहिँ यथावत राखिनुहुन्न भन्ने बारको अहिले आन्दोलन चलिरहेको छ। त्यसै सन्दर्भमा नेपाल बार एसोसिएसनले आयोजना गरेको आन्दोलनमा हामी लगायत आम कानुन व्यवसायीहरू गएर परिषदमा चाहिँ धरना दिएको यो सत्य कुरा हो। अब कानुनले सर्वोच्चले
तर जिन्दगीभर न्यायाधीशकै लागि भनेर लागेको मान्छे क्याडर हुँदै उता सरकारी वकिलतिरबाट हुँदै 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 त्यो प्लेटफर्म बनाएको मान्छेलाई तपाईँ प्रोटोकलमा फेरि कानुन व्यवसायबाट जाने बित्तिकै हामी चाहिँ माथि हुन्छौँ भनेर त्यो खालको प्रोटोकल बनाउनलाई दबाब दिनु फेरि जायज हो?
अर्कोतर्फ ठिक तपाईँले उठाउनु भएको क्वेसन त्यो एङ्गलबाट ठिक छ। अर्कोतर्फबाट हेर्नुहोस्, जिन्दगीभर कालो कोट लगाएर जनतालाई न्याय प्रदान गर्ने अभियानमा हिँडेका कानुन व्यवसायीहरू 20औं वर्ष 25औं वर्ष कानुनको सेवा गरेर जनताको सेवा कानुनको व्याख्यामा संलग्न रहेका कानुन व्यवसायीहरू त्यो क्याडर जज भन्दा चाहिँ नि कम हुन् भनेर त्यसरी अर्थ गर्न र आकलन गर्न सकिँदैन। कानुन व्यवसायी सधैँ अध्ययनरत हुन्छ, सधैँ ऊ पढिरहेको हुन्छ, सधैँ बुझिरहेको हुन्छ, कानुन र न्यायको क्षेत्रमा सधैँ ऊ सङ्घर्ष गरिरहेको हुन्छ। त्यस कारणले क्याडर जज चाहिँ उत्तम हुन्। उनीहरूको डेस्टिनेसन नै चाहिँ सुप्रिम कोर्टको जज अथवा चाहिँ तपाईँको हाई कोर्टको जज मात्रै हुने हो, कानुन व्यवसायको होइन भनेर त्यो भन्न मिल्दैन। कानुन व्यवसायी पनि उत्तिकै सक्षम छन्, अझ मेहनती छन्, अझ अध्ययनशील छन् भन्ने जस्तो मलाई लाग्छ। किनकि दैनिक बहस गर्नुपर्छ, दैनिक तयारी गर्नुपर्छ, नयाँ कानुनको दैनिक अध्ययन गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ। यस अर्थमा पनि कानुन व्यवसायबाट न्यायाधीशको रूपमा जाने जजहरू पनि उत्तिकै चाहिँ सक्षम र योग्य रहेको छन्, मलाई त्यो लाग्छ।
ठिक छ, तर सधैँभरि क्याडरलाई चाहिँ तलै पार्नुपर्छ, कानुन व्यवसायी भएर जाने अलिअलि वकालत गरेको भरमा त्यहाँ गएर न्यायाधीश पड्काइहाल्ने अनि फेरि वरीयता पनि माथि नै हुनुपर्छ भन्ने यदि तर्क भने त्यो पनि गलत हुनसक्छ भन्ने मात्रै हो।
त्यो होइन, त्यो होइन।
खैर, अब यो विषय प्रसङ्गवश न्याय परिषदसँग जोडिएकोले उपसभामुखको विषय मैले त्यो पनि छिराएँ।
अब म एउटा हजुर, मैले एउटा मात्रै निवेदन गर्छु न्याय परिषदसँग चाहिँ सम्बन्धित भएको हुनाले न्याय परिषदले कानुन व्यवसायीलाई न्यायाधीशको रूपमा नियुक्ति गर्दाखेरि अब परिवर्तन गर्नुपर्छ।
अब हजुर हजुर
अब विचार जुन तरिकाको एउटा परम्परा छ, क्याडर चाहिँ कानुन व्यवसायबाट जाने एउटा निश्चित विचार बोकेका कानुन व्यवसायीहरू योग्यता कम भएको आधारमा, योग्यता कम हुँदा हुँदै पनि र त्योभन्दा सक्षम कानुन व्यवसायी भएको अवस्थामा पनि अलिकति पार्टी र विचारसँग आबद्ध कानुन व्यवसायीलाई जुन लैजाने योभन्दा अगाडिको परम्परा परिपाटी थियो भागभण्डाको, त्यो अन्त्य हुनुपर्छ। कानुन व्यवसायी बीचबाट नै अघि मैले भने जस्तो सक्षम र योग्य कानुन व्यवसायी चाहिँ खोजेर लाने हो भने न्याय परिषदले यो तरिकाले चाहिँ नियुक्ति गर्ने हो भने अनि समानता त्यहाँ रहन्छ।
यो पाटो एउटा ठाउँमा रह्यो। अब अर्को चाहिँ विषय, अदालतको आदेशपछि जनता सडकमा उठ्नुपर्ने र उठिवास हुने प्रक्रिया प्रारम्भ हुन्छ भने त्यो कस्तो आदेश हो, कस्तो फैसला हो, यो के भएको? यो खोला किनारको 40 मिटर मापदण्डवाला आनन्दमोहन भट्टराई समेत जोडिएर भएको फैसला यो के हो? अब यो बताउनुहोस् त।
वास्तवमा अदालतको फैसला सबैले मान्नुपर्छ, यो शाश्वत नियम हो, सिद्धान्त हो र कानुन र संविधानले चाहिँ व्यवस्थित गरेको कानुनी व्यवस्था पनि हो। अदालतको फैसला हुनु पूर्व फैसला गर्ने न्यायाधीशहरूले त्यो फैसलाको सामाजिक इम्प्याक्ट, प्रभाव कस्तो पर्छ, त्यो देशलाई नै त्यसको प्रभाव कस्तो पर्छ, अथवा फैसला गर्दै गर्दा मुद्दासँग सम्बन्धित व्यक्तिहरूलाई मागेको न्यायतर्फ चाहिने फैसलाले त्यो इङ्गित गर्न सक्छ सक्दैन, त्यो न्यायाधीशले सोचेर फैसला गर्नुपर्छ, सोचेर नै गरिन्छ। जहाँसम्म यहाँले डाक्टर आनन्द मोहन भट्टराई मान्य न्यायाधीश अहिले जो चाहिँ रिटायर भइसक्नु भएको छ र अर्का मान्य न्यायाधीश विनोद शर्माबाट 80 साल पुस 3 गते भएको जुन एउटा फैसलाको प्रसङ्ग उठाउनुभयो, अब सरसर्ती हेर्दाखेरि यो फैसलामा खोट लगाउने चाहिँ अवस्था छैन। किन भन्दाखेरि बागमती उपत्यकाको बागमती नदी र सहायक नदीहरू जुन बाढी वर्षायाममा बाढीले गर्दाखेरि आसपासका क्षेत्रहरूमा चाहिँ बाढीको प्रभाव परेको र स्थानीय बासिन्दाहरू चाहिँ त्यो बाढीको प्रकोपबाट चाहिँ सधैँभरि विचलित हुनुपर्ने अवस्था भइरहेको एकातिर छ भने अर्कोतिर काठमाडौँ, बागमती, धोबी खोला, विष्णुमती लगायतका नदीहरूको कोरिडोर निर्माण गर्ने क्रममा नै के गल्ती भयो भन्दाखेरि खोलाको बहावलाई एउटा तराईतिर पैनी भन्छन्, पहाडतिर कुलो, रूपमा परिणत गरेर बहावलाई नियन्त्रण गर्न खोजेर चाहिँ त्यसरी योभन्दा अगाडि नै निर्माण भएर अहिले करिडोरमा केही बाटाहरू चाहिँ सञ्चालनमा आएका छन्। एकातिर काठमाडौँको ट्राफिक यातायात व्यवस्थालाई मध्यनजर गर्ने हो भने करिडोरले धेरै ठुलो सहयोग पुर्याएको छ यातायात व्यवस्थापनमा। तथापि त्यति बेलै करिडोर निर्माण गर्दाखेरि यो विचार पुर्याउनु पर्ने सरकारको यो चाहिँ फारसाइटनेस जुन हुन्छ नि, पछि त्यो फारसाइटनेस नभएर नै पहिले चाहिँ नदीलाई कन्ट्रोल गर्न खोजियो, त्यसले गर्दा अहिले समस्या उत्पन्न भएको हो। यद्यपि यहाँले उठाएको प्रश्न जुन छ, बागमती नदी लगायतका नदीहरू, उपत्यकाका नदीहरूको करिडोरमा पहिला यो विवाद चाहिँ 52 सालदेखि नै उठ्दै आएको विवाद देखिन्छ। अब जस्तो म निवेदन गरौँ, 52 सालको रिट नम्बर 3440 देखि लिएर नवीन राज जोशीको रिट नम्बर 8616 2068 सालको रिट नम्बर 8616 धेरै रिट निवेदनहरू बागमती नदी लगायतका उपत्यकाका नदीहरूको स्वच्छता, त्यसको सौन्दर्यता, नदी बहावलाई अतिक्रमणबाट रोक्नका लागि विभिन्न किसिमका रिट निवेदनहरू परिआएका छन् र बीचबीचमा अदालतबाट फैसला पनि भइआएको अवस्था छ। यसै प्रसङ्गमा 76 साल साउन 20 गते नदी किनारबाट थप 20 मिटर दायाँ बायाँ दुवैतर्फ छोड्नुपर्ने भन्ने यसै सम्मानित अदालतको फैसलाको नै टेकेर त्यही फैसलाको जगमा त्यसपछि त्योभन्दा अगाडि नै 65 मङ्सिर 1 गते मन्त्री परिषदको निर्णय त्यसैलाई थप 20 मिटर अर्को छोड्नुपर्ने बाध्यात्मक व्यवस्था लागू गर्नुपर्ने भन्ने मन्त्री परिषदको निर्णय 65/8/1 को मन्त्री परिषदको निर्णय समेतलाई मध्यनजर गरी 80/9/23 मा पौष 3 गते, सरी 23 होइन 3 गते यो अहिले यहाँले उठाउनु भएको विवादित फैसला या सर्वोच्चको फैसला भएको देखिन्छ। र यो कति जायज छ कति नाजायज छ भन्ने कुरो अदालतको फैसला भएपछि त्यो सबै त्यसलाई नै मान्नुपर्छ, अन्यथा त्यसलाई परिवर्तन गर्नको लागि अदालतबाटै अर्को वैकल्पिक व्यवस्थाको आधारमा अदालतले त्यसलाई पुनः संशोधन, परिमार्जन अथवा चाहिँ खारेज गर्न सक्दछ। अहिले त्यो नभएको अवस्थामा यो फैसलालाई सबैले मान्नुपर्छ भन्ने फैसला अन्तिमताको सिद्धान्तको व्यवस्था हो र अहिले यसलाई मान्नुपर्छ।
अब यो मान्नुको विकल्प छैन त्यसो भए?
अब यस्तो छ, संविधान हामीले 7वटा संविधान अहिले एक्सर्साइज गर्दैछौँ देशमा। म एउटा कानुनको विद्यार्थीको नाताले थोरै त्यो प्रसङ्ग पनि म कोट्याउन चाहन्छु। प्रत्येक संविधानहरू त नागरिकले, देशले, राज्यले संविधान ऐन कानुन मान्नुपर्छ, तर किन परिवर्तन हुँदै आयो त सातवटा? सातौँमा किन छौँ? नमानेर हो नि त। संविधानलाई केले मान्दैन, केले पल्टाउँछ भन्दा जनताले पल्टाउँछ। सार्वभौम सत्ता सम्पन्न जनताको अधिकार संविधान नयाँ निर्माण गर्ने हुन्छ, त्यस्तै कानुन पनि निर्माण गर्ने हुन्छ, नयाँ निर्माण गर्ने हुन्छ। ऐन यो त आइसक्यो। यसका दुईटा विकल्प छ।
हजुर
जनताको सङ्घर्षले अदालतको फैसला तलमाथि हुँदैन, तर जनताको सङ्घर्षले के हुन सक्छ भन्दा पार्लियामेन्टबाट कानुन बनाएर नदी सिमाना, नदीको किनारबाट दायाँ बायाँ कति छोड्ने भनेर छुट्टै कानुन बनाएर नै पार्लियामेन्टले तोकेको खण्डमा त्यस पछाडि यो फैसला अहिलेको जनताले केही राहत पाउन सक्छन् जो सङ्घर्षमा उत्रिएका छन्।
हजुर, एउटा कानुनै बनाउनु पर्यो पार्लियामेन्टबाट, एक।
एउटा कानुन।
दोस्रो विकल्प?
दोस्रो विकल्प के हो भन्दाखेरि नेपाल सरकारले यो सर्वोच्च अदालतबाट फैसला आयो, यो फैसला कार्यान्वयन गर्न कठिन छ। फैसला गर्दा न्यायाधीशले के पनि सोच्नुपर्छ भने यसको कार्यान्वयन हुन सक्ने हो कि होइन, कार्यान्वयन हुँदा कुन तहसम्म कार्यान्वयन हुन सक्ने हो, कार्यान्वयन गर्दा कति प्रभावकारी र जनताहरूलाई कति राहत मिल्ने हो। अन्याय पर्ने गरी चाहिँ कार्यान्वयन हुनु हुँदैन, सर्वसाधारणलाई न्याय पर्नु पर्यो। फैसलाले कार्यान्वयन हुँदाखेरि पनि त्यो जनताले कति न्याय प्राप्त गर्छन् भन्ने हिसाबले खालि एउटा पर्सपेक्टिभ वातावरणीय अथवा नदी प्रदूषण लगायतको चाहिँ नदीको बहाव, नदी अतिक्रमणलाई मात्रै मध्यनजर गर्ने होइन कि यसको सोसियल इम्प्याक्ट के पर्छ भनेर फैसला गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अर्को उपाय के हो भन्दा नेपाल सरकारले, म त्यो भन्दै थिएँ, त्यो प्रसङ्ग जोड्छु, यो मुद्दालाई पुनरावलोकन गरी पाऊँ र चाहिँ बागमती नदीमा 20 मिटर थप 20 मिटर चाहिँ नै कायम गरेको ठिकै छ। अब बागमतीमा जोडिने शाखा नदीहरूमा 15 मिटर कायम गरौँ, ती नदीहरूमा जोडिने पनि त्यसका उपशाखा नदीहरूमा 10 मिटर कायम गरौँ, साना साना खोल्साहरूमा चाहिँ नि 5 मिटर कायम गरौँ भनेर त्यो किसिमले पुनरावलोकन र व्याख्या भइदियो भने सायद बागमतीको त 20 मिटर राखेको ठिकै छ, साना साना खोल्साहरू अरू नदीहरू सहायक नदीको 20 मिटर राख्दाखेरि हुन सक्दा त बेटर हो, किन नदीलाई बहाव चाहिँ रोक्नु हुँदैन। बहाव रोकेपछि त्यसको दुष्परिणाम त्यही समाजले भोग्नुपर्छ। पानी रोकिँदैन, पानीलाई रोक्न सकिँदैन। अहिले 20-20 मिटर कायम गर्नु भनेको त सो फार बेटर। यो राम्रो भयो भने नदी किनारा त्यहाँ वातावरण हुन्छ, हरियाली हुन्छ, फुलबारी हुन्छ, त्यहाँ बस्ने बाग बगैँचाहरू बनाउन सकिन्छ। तर त्यहाँ अहिले अलरेडी संरचनाहरू बनिसकेका कारणले त्यो संरचना उठाउँदाखेरि सरकारलाई धेरै ठुलो आर्थिक क्षति समेत पुग्न सक्ने भएको कारणले सायद सरकार पुनरावलोकनमा गयो भने केही परिमार्जन हुन सक्छ, अन्यथा पार्लियामेन्टले कानुनै बनाएर नदी क्षेत्रको सिमाना निर्धारण गर्न सक्ने हुन्छ। त्यो उपायभन्दा अर्को उपाय हुन सक्दैन गोपाल।
ए, एउटा कानुन बनाउने, एउटा पुनरावलोकन। अब पुनरावलोकनमा पनि यो त डबल बेन्चबाट भएको आदेश छ, के हुन्छ यसको पुनरावलोकन प्रक्रिया के हुन्छ यो?
हजुर हजुर। पुनरावलोकन के हुन्छ भन्दाखेरि अहिले चाहिँ जो जो न्यायाधीशहरू यो फैसलामा संलग्न हुनुहुन्न उहाँहरू बाहेकका न्यायाधीशहरूले चाहिँ पुनरावलोकन गर्नुहुन्छ। पुनरावलोकन गरेर कहाँ चाहिँ अलिकति व्याख्याको त्रुटि छ, यद्यपि यो फैसला अत्यन्त धेरै चाहिँ साइटेसन गरेर तपाईँको 38-40वटा साइटेसन धेरै अगाडिका चाहिँ हाम्रा चाहिँ फैसलाहरू, मन्त्री परिषदका निर्णयहरू, इभन भारतका र अन्य देशका चाहिँ नदी किनारको सन्दर्भमा, नदी किनार तोक्ने सन्दर्भमा भएका विभिन्न फैसलाहरू समेतलाई अध्ययन, ठुलो गहनतम अध्ययन गरेर यो फैसला तयार गरेको छ। यो एउटा बौद्धिक विचार चाहिँ यो फैसलाभित्र पाइन्छ, बौद्धिकता पनि पाइन्छ, धेरै बुझ्न पनि पाइन्छ। यद्यपि अहिले नदी किनारबाट थप 20-20 मिटर छोड्नु पर्दाखेरि त्यहाँ अलरेडी बसेका
अब यो के हुन्छ त? अब जस्तो यो डबल बेन्चको फैसलाको पुनरावलोकन अर्को 3 जना भएकोमा जान्छ कि फुल बेन्च फुल कोर्टतिर जाने, के हुन्छ यसको, के हुन्छ प्रक्रिया?
नै त्यो यस्तो हुन्छ। पुनरावलोकनमा के हुन्छ भन्दाखेरि यसमा सम्बन्धित पक्षले सरकारवाला अथवा यसमा नेपाल सरकारले चाहिँ पुनरावलोकनको लागि निवेदन दिन्छ अनि त्यो दर्ता भइसकेपछि सम्बन्धित यी जो फैसलामा संलग्न मान्य न्यायाधीशहरू दुईजना हुनुहुन्छ, आनन्द मोहन र विनोद शर्मा, उहाँहरूले यो हेर्नु पाउनुहुन्न। आनन्द मोहन त रिटायर भइसक्नुभयो। अरू तीनजना न्यायाधीशको क्लोज बेन्चबाट, क्लोज च्याम्बरबाट हेरिन्छ। यसलाई चाहिँ ठुलो ओपन गरेर बहस गराउने, त्यहाँबाट हेरिसकेपछि यदि पुनरावलोकनको अनुमति दिनुपर्ने अवस्था आयो भने, पुनरावलोकन हुने भनेर उहाँहरूले आदेश दिनुभयो भने त्यस पछाडि कमन सामान्य बेन्चमा जान्छ र कमन हियरिङमा जान्छ अनि बहस पैरवी हुन्छ र अन्तिममा फैसला हुन्छ।
ए, भनेपछि हामीसँग त्यो बाहेकका यी दुईटा पुनरावलोकन र एउटा सरकारले आफैले एउटा कानुन बनाउनु बाहेकको अब यो विकल्प छैन।
संसदले पार्लियामेन्टले कानुन बनाउनु बाहेकको अर्को
तर यसरी आन्दोलन गर्नु अवज्ञा, यो अवज्ञा हो कि अदालतको आदेशको के हुन्छ?
यो अवज्ञा हो बिल्कुल। तर कतिपय कुराहरूमा यो अवज्ञा किन पनि भइराखेको छ भने कतिपय मान्छेको त वासस्थान नै उठ्ने सम्भावना छ नि त।
हो।
तर सरकारले के गर्नु पर्यो भन्दाखेरि
अनि अदालतको आदेशले जनताको सम्पत्तिको हक सुनिश्चित गर्नु पर्दैन, जो संवैधानिक मौलिक अधिकार छ होइन?
प्राप्त छ यो बात सही पर्छ।
सम्पत्तिको हक सुनिश्चित त गरिदिनु पर्ने हो फेरि।
जनताको संविधानको धारा 25 मा सम्पत्ति सम्बन्धी अधिकार सुनिश्चित छ। प्रत्येक नागरिकलाई सम्पत्ति सम्बन्धी अधिकार संविधानले ग्यारेन्टी गरेको छ, जुन कुरो धारा 25 मा उल्लेख छ। हेर्नुहोस्, त्यस लगायतका अन्य कानुनहरूले पनि, सामान्य कानुनदेखि लिएर विशेष कानुनले पनि जनताको सम्पत्तिलाई विभिन्न तरहले संरक्षण गरेको छ, त्यो भइआएको पनि छ। तर अहिले हामीले यो पर्टिकुलर विषयलाई हेर्ने हो भने नदी किनार चाहिँ कति क्षेत्रफललाई, कति एरियालाई नदी किनार भनेर मान्ने, त्यो कुरो 21-22 सालको सर्वे नापी नक्सालाई पनि हेर्नुपर्छ। धेरै मान्छेहरूले यहाँ जग्गा घर बनाउने अथवा जग्गा चाहिँ खरिद बिक्री गर्ने शर्तमा जग्गा दर्ता गर्ने कस्टमा विभिन्न भूमाफियाहरूले नदी किनारका जग्गाहरू चाहिँ गलत व्यक्तिहरूका नाममा धनी पूर्जा चाहिँ बनाएको अवस्था छ। त्यो चाहिँ 52 सालको रावल आयोगको प्रतिवेदनले पनि स्पष्ट पार्दछ। हेर्नुहोस्, अब त्यो हुँदा हुँदै पनि गलत तरिकाले व्यक्तिको नाममा सार्वजनिक सरकारी जग्गा व्यक्तिको नाममा ल्याएर चाहिँ त्यहाँ घर बनाउनु त त्यो पनि त गलत हो नि त। त्यतापट्टि पनि त हेर्नु पर्यो नि। यद्यपि त्यो सरकारको पनि गल्ती होला, त्यहाँ सामेल भएका विभिन्न व्यक्तिहरू पनि होलान्, त्यहाँ त भूमाफियाहरूले पनि त्यहाँ चाहिँ गलत तरिकाले काम गरेर गलत फाइदा लिएका होलान् सरकारी सार्वजनिक जग्गा, नदी किनारका जग्गाहरू दर्ता गरेर। यो जग्गाहरू छोड्नुपर्छ भनेको पो हो त सर्वोच्च अदालतले। त्यो छोड्दाखेरि 20-20 मिटर थप 20 मिटर कायम हुन्छ
यसको अर्थ यो होइन कि जनताको सम्पत्तिको हकलाई असुरक्षित गरिएको होइन।
गरिएको होइन। र थप के पनि भनेको छ भने अदालतले यसरी पहिले नै इस्टाब्लिस भयो, कानुन बमोजिम दर्ता भएका जग्गाहरू छन् र त्यो छोड्नु पर्दा कसैलाई नोक्सान हुन गएमा हामी त्यसलाई चाहिँ उचित क्षतिपूर्ति दिनु र वासस्थानको व्यवस्था मिलाउनु। यदि नदी किनारमा कोही सुकुम्बासी छन् भने वास्तविक सुकुम्बासी पत्ता लगाएर उनीहरूलाई गर्नु, उनीहरूको आवासको हक पनि सुरक्षित गर्नु भनेर अदालतले त कसैलाई पनि मार्का नपर्ने गरी न्याय प्रदान गरेको छ नि त। तर मैले पहिला गल्ती गरिहालेँ, नदी किनारको जग्गा, नदी मिचेर अथवा सार्वजनिक जग्गा मैले मिचेर घर बनाइहालेँ, अब मलाई नक्सा पास पनि दियो, अब म यहाँबाट चाहिँ उठ्नु पर्दैन भनेर चाहिँ कुनै पनि व्यक्तिले भन्न पाउँदैन।
ठिक छ, त्यसो भए यसलाई सबैभन्दा वैधानिक बाटो एउटा कि कानुन बनाऊ कि पुनरावलोकनमा जाऊ, आन्दोलन हडतालले हुनेवाला केही छैन, होइन त?
आन्दोलनले अस्थिरता, अराजकता मात्रै निम्त्याउँछ र यो आन्दोलनले अदालतका फैसलाहरू केही पनि होइनन्। अदालतका फैसलाहरू आन्दोलनको भरमा चाहिँ नि तिनीहरू हट्छन्, त्यो पालना गर्नु पर्दैन भन्ने एउटा गलत म्यासेज चाहिँ जान सक्छ। र अदालत भनेको प्रत्येक व्यक्तिको अथवा राज्यका निकायहरूको, स्वयं सरकारको पनि अन्तिम न्यायको आस्थाको केन्द्र हो। अन्तिम न्याय प्रदान गर्ने
अब यो आन्दोलन भइराख्यो, यसरी भइराख्ने मान्छे अब एक उठीवास त भएको छ एउटा प्रकरण थियो, अर्को अदालत पनि जोगाउनु पर्नेछ। अदालतको आदेशको अवज्ञा पनि यसरी सँगसँगै आन्दोलनै गरेर भयो भने त फेरि यो मानहानिको मुद्दा आदि इत्यादि आकर्षित हुन सक्छ सक्दैन, यसमा के हुन्छ?
हो। अदालतको आदेश पालना नगर्नेलाई बिल्कुलै मानहानि हुन्छ। त्यो संविधान र न्याय प्रशासन ऐन 2073 को दफा 7 ले पनि त्यो कुरालाई, दफा 7 होइन 17 ले पनि त्यस कानुनी व्यवस्था, संवैधानिक व्यवस्था गरेको छ।
यो चाहिँ अदालत आफैले नोटिसमा लिएर यसलाई कतिपय मानहानिका मुद्दा जसरी अघि बढाउँछ त्यस्तै बढाउन सक्ने खतरा हुन्छ कि हुँदैन, के हुन्छ यो?
अब यो एउटा आम
फेरि मेरो उद्देश्य यो होइन कि सरकारले पनि यो चाहिरहेको छैन, जनताको उठीवास भएको छ, यो फेरि टसल र यसले द्वन्द्व बढाउने त हाम्रो उद्देश्य होइन। तर अदालतले दिने फैसलाले न्याय दिनु पर्यो कि मान्छेलाई थप अन्यायमा पार्नु भएन भन्ने त हो।
सही कुरो। अदालतले यो सन्दर्भमा अदालतले बोलेका शब्दहरू, फैसलामा उल्लेखित वाक्यांशले के देखाउँछ भन्दाखेरि 21-22 सालतिरको सर्वे नापीलाई फलो गर, रावल आयोगको प्रतिवेदनलाई फलो गर, यसभन्दा अगाडि सर्वोच्च अदालतले पनि नदी तट क्षेत्र, किनार क्षेत्र चाहिँ मिच्न पाइँदैन, नदी फोहोर चाहिँ वातावरणीय दृष्टिकोणले पनि प्रदूषित बनाउन पाइँदैन, यी कुराहरूलाई पनि फलो गर। र अब अहिलेको अवस्था हेर्दाखेरि थप 20 मिटर चाहिँ नि नदी किनारबाट छोड्नुपर्ने अवस्था छ। यदि त्यो कायम गर्दाखेरि कुनै पनि नागरिकको सम्पत्ति सम्बन्धी अधिकारमा क्षय पुग्ने भयो भने, नोक्सान पुग्ने भयो भने त्यो अवस्थामा उनीहरूलाई उचित क्षतिपूर्ति दिनु, सुकुम्बासीहरूलाई वासस्थानको व्यवस्था पनि गर्नु भनेर अदालतले सबैलाई न्याय दिने प्रयास गरेको छ। न्याय दिएकै देखिन्छ। अब केही व्यक्तिहरू यो फैसलाको चपेटामा पर्नु भएको छ, उहाँलाई सरकारले उचित व्यवस्थापन गर्न र उचित क्षतिपूर्ति दिन आवश्यक छ। त्यस पछाडि अहिले जो सडकमा हुनुहुन्छ उहाँहरूले पनि न्यायको अनुभूति गर्न सक्नुहुन्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भूपालजी, यहाँलाई पनि।
रेडियो पावर घटना विषयको सशक्त संवाद।